हजुर नमस्ते, गुड मर्निङ,
गुड मर्निङ। हाम्रो बीएम फ्यामिली भाइसमा एकदम स्वागत छ।
स्वागत छ।
हिजो कसरी
उयो नहाल्नु जखक्क परेकोहरू, कलिलो कलिलो मात्रै हाल्नु न।
सबै कुरा सिकाउने बानी चाहिँ साह्रै नराम्रो। जाऊ त
आज हामी यहाँ घिरेउला, फर्सीको मुन्टी,
फर्सीको मन्ट अर्ग्यानिक है, यो चाहिँ हाम्रो यहाँतिर उसमा फलेको, यो पनि अर्ग्यानिक हो।
यो त अघि भर्खर टिपेर ल्यायो लक्ष्मी मम्मीले।
अनि कसरी मनाउनु भयो हजुरहरूले? एक गते हाम्रो त पर्लै रमाइलो भएको, साह्रो रमाइलो भएको त्यस्तो।
हेर्नु खुट्टा हल्लाएको उहाँ।
म त साह्रो, म त हिजोको दिन त कहिले बिर्सिनँ त्यस्तो रमाइलो भएको।
मेरो हेर्नु न यहाँ एक गतेले गरेर यहाँ अचार बिचार सुकुटीहरू केही पठाउन पाएको छैन, सबै त्यो के अरे कुरियर अफिसहरू पनि क्लोज भयो, माइन्ड नगरिदिनु होला हजुरहरूले।
अनि त्यस्तो उहाँहरूले नि बुझ्नै हाल्नुहुन्छ नि भनेर ती मात्रै कुरा बुझ्नुहुन्छ भने कस्तो होला है।
अन्त अनि है
उहाँहरूले कुरा नबुझ्ने होला, साह्रो चेप्रेर बोल्ने कि बुढेसकालमा मन पर्दैन मलाई बुढेसकालमा चेप्रेको मान्छे त।
मान्छेले सुन्छ बाहिर चुप लागिस्यो हौ दाजु।
मर्द भए पनि साह्रो चेप्रिने। अनि भनिदियो भने 60 वर्ष चेप्रेर सक्दैन भने तिमी होला भर्खरको 15-16 वर्षको भनेर यसरी जाग्ने कि फेरि
जागिने तपाईँसँगै जागिने है
जाग्दिने एकदम मैसँग फेरि। तर माया लाग्छ है बिचरा, माया लाग्छ नि।
बिचरा। मेरो मधु दाजु I love you, मेरो भाउजूलाई नि I love you.
I love you मेरो बहिनीलाई कस्तो भयो उहाँहरू पनि जानुहुन्छ, चाङ्गु नारायण जानुभयो अरे उहाँहरू पनि चाङ्गु नारायण जानुभयो अरे हजुर।
परलाई रमाइलो भयो। ए चाकु नारायण गएर चाकु खानुलाई? ए
अनि जानुभयो अरे, रमाइलो भयो अरे उहाँहरूको पनि। अब हामी त जाने सुरै थिएन हामी यहाँ, हाम्रो ठेगानै थिएन।
हो नि,
हामी त एकैछिन कि हुरी बतास जस्तो जस्तो आँधी बेरी आउँछ नि, थाहै नपाइकन त्यस्तै हो।
हामी त एकैछिनमा हुरी बतास प्लान हाम्रो चाहिँ थिएन,
भैँचाले जस्तै हो क्या हामी, थाहै नपाइकन आइदिने गइदिने त्यस्तो नि त।
हामी त त्यस्तो प्लान बनाइराख्दिनँ कि हाम्रो अब फुर्सद पनि हुँदैन प्लान बनाउने
प्लान बनाइराख्ने हाम्रो त्यस्तो हुँदैन, फुर्सद हुँदैन अनि ऊ पनि हुँदैन। ज्वाइँले एकैछिन ज्वाइँ चाहिँ सिपालु है मान्छे चाहिँ यसो ल यसो गरौँ है भनेपछि
हो। तर बिचरा मेरो हस्बेन्ड तर साह्रो सिपालु भइसिन्छ नि हजुर, भर्खर अफिस गइस्यो उहाँ, साह्रो माया लाग्छ।
अनि हेर त्यस्तो ल माया लाएर होला आजको दिन नजाने, हिजोको बेसरी गाह्रो भएको छ नजाने दुला भनेर अहिलेसम्म भनेको सुने होइन। मै बिहान उठेर सबै काम भ्याएर उपर उपर गरेर खाना पकाएर नानीहरूलाई खुवाएर सिकाउनु भएको छ।
जानुपर्छ त अनि बिहानै। ए दाल
साह्रो मिठो मैले एकचोटि खाइसकेँ, पर्लै मिठो भएको मैले खाइसकेँ।
मिठो बनाएको छ है। हो खाइसक्यो?
म त खाएको, अब त ब्रेकफास्ट गर्नु पऱ्यो नि, अस्ता बुढेसकाल भइसक्यो है, खाली पेटमा खाना अलिकति भात पकाएरै बनाउनु पऱ्यो।
हो राम्रो राम्रो। तर ब्रेकफास्ट भातै हो तपाईँको?
हजुर
पाउरोटी लिएर आइदिन्थ्यो नि त पसल गएर। अनि म
अबेलो भयो, मलाई छाती परेर हुँदैन
के हुन्छ र त्यो भने?
हुँदैन, अमिलो पानी आएर छाती परेर मलाई पाउरोटी खान मन लाग्दैन नि त।
किन छाती पोल्छन् पाउरोटी खाँदा अचम्म?
के थाहा किन ग्यास्ट्रिक भएर इलास्टिक भइसकेको छ होला नि क्या।
यो अर्जुन दाइले चाहिँ सबै उयो हाल्छ कि यस्तो डन्ठा डन्ठीहरू
खै त्यो मन नपरेको त मलाई हाल्दैन त्यो त के अरे
एउटै फ्याल्दैन कि अर्जुन दाइले चाहिँ, त्यो कलिलो कलिलो हाल्नु न भने।
एउटा डाँठो 25 रुपियाँ परेको छ यहाँ, कसले फालिरहन्छ?
हेर्नु न सबै केलाउँछ हो यसरी।
यसरी गरेपछि कलिलो हुन्छ क्या। तिमीहरूले जस्तो केला भए चाहिँ फाल्छ सबै, म त फर्स्टमा केलाउनु दिँदैन नि पाइदिएन है।
हो
यसरी आएपछि कलिलो भयो भने चाहिँ भाँचेर एकचोटि भाँच्छ त मैले, एकचोटि भाँच्छ त भाँच्छ नि।
मैले भाजिसकेँ। ए कलिलो रहेछ यो।
ल ल त्यस्तो अनि त्यस्तो पनि फाल्छ त मैले एक बारको जीवनमा। जीवन भने एक बार हो कि दुई बार भने जे पनि गर्न हुन्थ्यो।
हो तर है ल ल ल ल एकछिनमा भेटौँ है त।
हस्
खोर्सानी बिहानै गएर किनेर लिएर आउनुभयो दाजुले।
अन्त थिएन नि त हरिएको छ नि।
हरियो खोर्सानी सकिएको थियो। ल अब आज चाहिँ सब पाउनुहुन्छ है हजुरहरूले, सबै पोका पोतेर बनाएर राखेको छु।
एक ठाउँमा मैले डल्ले खुर्सानी देखेको, मैले डल्ले खुर्सानी ओरिजिनल डल्ले खुर्सानी देखेँ कि म त खाने होइन, पाउ कति भन न 400 अरे
हजुर कहाँ अब ल्याउनु पर्थ्यो नि त। अनि कहिले कहाँ यहीँ छ?
माछा पोखरीमा
ए अब कहिले जानु, मोटर चढेर जानुपर्छ फेरि माछा पोखरी।
400 अरे पाउ। अनि
ल घिरौला नि काटिसकेँ। फर्सीको मुन्टा दाजुले एउटै फ्यालेन, एउटै लो फ्याल्दैन।
एउटै फाल्दैन हान्छ, एउटै फाल्दैन हान्छ।
अनि यो भरे सबै छिप्पु खालको हुन्छ क्या उयो। मलाई चाहिँ कलिलो कलिलो मात्रै मनपर्छ क्या दाजु।
हजुर
अब यो घिरौला काट्ने, त्यसपछि चट्ट पकाएर खाने है त माम। ल मस्तसँगले खोर्सानी पिसेँ अनि लसुन पिसेँ यहाँनिर टक्क लाएर। मलाई चाहिँ यो बोइल गरेको टमाटर चाहिँ मिठो लाग्छ कि यसमा चाहिँ, कोही बेला पोलेर कोही बेला बोइल गरेर। यता फोन फेरि कति गरेको,
खालि त्यही भनेर मन नलाग है मलाई
फोनमा खालि बिजी हुन्छ है, उसको नामै फोनै राखिदिने। अब लहने होइन कि फोनै के, एकदमै क्रेज के, एकदमै हाई क्रेज के उसको।
यस्तो के अब साथीभाइहरूले माया गर्छ दया गर्छ, यस्तो बोल्न मन पर्दैन। अब आज म
तपाईँ आज लास्टै घुरेको थियो साँच्ची।
4 बजेर 40 मिनटमा बोलेको मान्छे 7:30 बजीसम्म बोल्यो भने चाहिँ कति बोल्यो होला म? मेरो बहिनीसँग के सन्ध्या बहिनीसँग।
बोलिहाल्छ लहने। हेलो हजुर, मैले चाहिँ घिरौला मजाले बनाएँ। अनि यहाँनिर चाहिँ न्युटेला लगाएको छु है, सोयाबिन, अनि यहाँ अचार, यहाँ लसुन र खोर्सानी। अब माम खानुलाई ठिक्क रेडी है हामी। कस्तो दामी भएको आज फर्सीको मुन्टा मजाले बनाउँदैछु यहाँ। ल मैले चाहिँ सबै हालेँ यहाँनिर अचार, कस्तो मिठो भएको छ।
तपाईँ गिलास खानु यहाँ
अर्जुन दाजु चाहिँ अलिकति बिहानै ब्रेकफास्ट खाइसकेको छ कि, अनि त्यही भएर माम थोरै खानुहुने रे। ल
फेरि यो बिरेड फास नगर्ने मान्छेले गऱ्यो भने त्यस्तै हुन्छ नि। बिरेड फास गर्दिनँ नि त म त।
हो ल घिरौला आज चाहिँ प्योर भेज है। म चाहिँ अर्जुन दाजु चाहिँ बुङ्गुरको मासु हिजो बेलुकाको खाँदै हुनुहुन्छ। ल हाम्रो चाहिँ यो ठ्याक्कै 2 दिन भिजाएको सुकुटी अचार रेडी भयो अब प्याकिङ। ल
यो त साह्रो मिठो हुन्छ नि, यसरी भिजेको छ, यसरी भिजाएको छ, तर कति धेरै के
भिजाएको मिठो हुन्छ नि। अनि यो 30 केजी हो, अनि त्यही भएर ल खानु बस्नु त, चुप लाएर हल्ला नगर्नु,
होइन। टिस्यु पेपर पाएँ
पाएको छ। हेलो नमस्ते जिउवा।
जिवा
ल अचार बिचार सबै बनाएर यहाँ हालिसकेँ। अब यो चाहिँ घिरौलाको तरकारी,
फर्सीको मन्ट अनि भेन्डी घिराउला र मसेरी, हामी चाहिँ मसेरी भन्छौँ, तपाईँहरूले न्युटेला के भन्नुभयो?
न्युटेला।
न्युटेला।
ए दाल खानुहुन्थ्यो होला, तपाईँको तरकारी खै त लिएर आउनु न।
मेरो तरकारी छ, मैले दिन्छु भने अहिले
ल र भन्दै हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै अब खाम है त सुरु गरौँ।
एकदमै आशा राखेको छौँ है, सन्चो होस् राम्रो भनेर इन्जिनियर के कस्तो भयो यस्तो भन्नु है। हाम्रो चाहिँ पर्लै रमाइलो भएको हिजो पर्लै यसै गरी खानु।
रमाइलो भयो परलै रमाइलो भयो। आज सादा,
आज सादा भेज मलाई चाहिँ छ, फेरि मलाई पुरी छ।
आज हिजो धेरै मासु खायो कि,
ल खाएँ, बहिनीले दिन्छ भनेर
मासु ल्याउनु नि त। ए ल
यस्तो पो घिराउन पकाउनु त
घिरौला त यस्तो हो नि त, यसरी पकाउनु पर्छ कि मिठो हुन्छ,
यस्तो हो नि त, यसरी बनाउनु पर्छ, मिठो हुन्छ। कोहीलाई घिराउन मन पर्दैन नि है, मेरो चाहिँ एकदमै मनपर्छ मलाई।
पर्लै मिठो हुन्छ मलाई नि।
मैले त अझ घिराउला बोडी चिप्लो भेन्डी एक ठाउँमा पनि पकाउँछु।
हो
अचार कति मिठो है।
अलिक नुन कम भएछ है अचारमा, तर दामी भएछ है।
बाहा अब नुन थप्नु हुँदैन होइन।
हो है, तर मिठो चाहिँ मिठो भएर
अब नआउने
खान्छु नि।
खाने त
खुर्सानी पनि खाने।
खाने
दाजुले बिहान बोकेर ल्याउनु भयो।
कहिले डढी खुर्सानी आउँदा जस्तो भयो
अब त सिजन होइन र,
अहिले होइन,
कहिले हो र?
असल छ
यो उयो त घिरौला त साँच्ची भने दामी भएछ आज। मैले कस्तो बनाउँछु ल भन्नु घिरौला।
पर्लै मिठो, पर्लै मिठो। ठ्याक्कै साइलीहरूलाई सम्झेँ मैले।
हो है,
उहाँ पाउँछ पाउँदैन, पाउँछ होला पाउँदैन, महँगो हुन्छ होला है।
पाउँछ होला है।
ज्वाइँ के खाना खानु भएको खानु भएन होला बिहान हो।
खानुभयो त तपाईँले त्यही माम खाएको थियो नि तपाईँले बिहान, त्यही तरकारी दाल बनाएर जानुहुन्छ नि त बिचरा बिहान बिहान पनि नानीहरूलाई चाहिहाल्छ बिहान।
दुला चाहिँ भने जस्तै त मेरो बहिनीले
कति भन्यो होला ल खाने, सुतेर कता हेटौँडा पुग्ने अरे त्यस्तै पारिदिनु पर्ला फेरि। कता गएको अरे अर्जुन दाइ,
चुक्यो होइन।
एकैचोटि हेटौँडा पुग्यो भने त।
बात गर्दै गएको मान्छेले साथी भन अब त पहिलाको पढ्नु हुँदैन थिए नमा
तातो भएछ है ऊ।
कहाँ कहाँ पुगे
म त अर्जुन दाजु मासु
तपाईँले बेसरी भएन भात खानु मजाले।
अबे कति हालेको छु मैले माम, त्यही भएर त।
तपाईँ आज भेट पनि नपाने नि मासुले भेज के अरे भेजिटेरियन एकदमै मासुको नपार्ने होइन, चम्चा यही छ, यहीँ राखिदिन्छु ल।
आज प्योर भेज हो म।
आउने पाहुना पनि भेज भने होइन आज।
आज आउने पाहुना पनि भेजै छ। पर्लै मिठो भएछ आज, कसम भनेको। मलाई चाहिँ फेरि भेज आइटममा माम खायो भने छिट्टो माम घट्छ नि, तपाईँलाई कस्तो हुन्छ थाहा छैन, तर मलाई चाहिँ त्यो भेज आइटममा खायो भने एकदम छिटो माम पेट खुजुली हुन्छ क्या दाजु।
हजुर
थाहा चाहिँ छैन खुजुली भनेको?
के हो खुजुली भने? के भन्नु खुजुली भनेको?
खुजुली क्या खुजुली, बुझ्नुभयो? माम छ उता साइडमा।
खालि मेरो खुजुली भनेको चाहिँ बुझ्यो, मलाई कुजुली भने सुनेर के हो भने साह्रो मिठो
पर्लै मिठो छ।
खानाहरू थपेर खानुहोस् है। मैले भात दिएर भने यो मिठो त यो मिठो भएर नि खाएँ,
खानुपर्छ क्या रुचेको,
तरकारी गर्दा मिठो रुचेको
जबरजस्ती कोच्नु चाहिँ भएन।
हुँदैन।
रुचेको मनले मागेकोसम्म चाहिँ झ्याम झ्याम खायो भने उच्च विचार कुनै के सम्मान पाउँछ है।
हजुर
पाउँछ कि पाउँदैन?
सबै थोक मिठो मिसेपछि मिठो भने कि
अचार विचार प्याक गर्ने आज, अनि खोर्सानी केलाउने छ।
त्यहाँ पनि मिठो है खाना। हामी त डाँडामा खाएको नि पर्लै मिठो है, कहिल्यै नबिर्सिने, जे पनि के मिठो फेरि।
अबे मिठो पहाड भएर पनि हो क्या, एकदम मिठो त सबै थोक
हजुर साग पाउँदैन त्यहाँ अहिले है, त्यता ठान्थ्यो पानी पाहाड छैन थिएन अरे।
पाउँछ होला नि, हो र।
तर माथिको चाहिँ रमाइलो के है,
चिसो हुरी बतास,
अझ मौसमले धोका दियो है हामीलाई।
तरकारी हालिदिउँ
भयो मलाई सबै भयो, तिमीले त्यति जान्छ त्यति भएको छ है।
मलाई नि भयो, सबै खान्छु नि। को भन्दा मैले खाँदिनँ होला त जिन्दगीमा। उड्यो नि माथि सबै चिल्लो। तातो नै उ गऱ्यो भने घोप्टाइदिएर राख्ने बरु, उड्छ क्या चिल्लो।
भर्खर गम गम गयो हेर्नु राखेको अहिले भएर बोलाएर कस्तो भयो भने मान्छे मजाले भएको नि त।
त्यत्रो माम खाएँ त अनि कम्ती खाएँ त अनि
बिहान त उताको याद आइरहेको क्या उता
हो है।
अहिले त नाचेको त्यहाँ बजी गीत काँडा बजिरहन्छ र त्यस्तो हुन्छ मलाई के भएको त?
ठाउँको चाहिँ याद आएको होइन, खुजुली भएर चाहिँ आएको हो।
अर्जुन दाइ हराएको कहानी सुनाउनु।
अबि हिजो हराएर साँच्ची म त बिर्सी पो राखेको, हिजो हराएर नि बाटोमा भेटेर लिएर आएको।
अहिले
यस्तो भयो, हामी जाँदाखेरि चाहिँ अब एउटा पठाउ गरेर गएको थियौँ, बेलुका आउँदा एकदम राति भयो। अनि त्यहीँ एकजना दाजुलाई भनेर अनि पठाइदिएको थियौँ। अनि हामी चाहिँ आफ्नै साधनमा आयौँ। दाजुलाई चाहिँ यता टोखासम्म, अब त्यहाँबाट अनि दाजु फेरि झ्याप्पाला पाङ्ग हुनुभएको थियो। अनि यसो यसो गरेर पठाउ खोज्दै रहेछन् ठ्याक्कै क्या, देखेँ मैले तपाईँलाई। अर्जुन दाजु म यहाँ यो कहाँ हो भनेको याद छ कि छैन? अझै अन्जुले त फोन गरेर सोद्धा दाजु कहाँ पुग्नु, म त कपुरधारा नै गएँ, म त कपुरधारा पुगेँ भने त्यो याद छैन हो।
त्यहाँ टोखाबाट बस आउँथ्यो नि त।
ल्याएकै छैन अरे।
अनि अवस्था हुनु पर्यो नि त बसमा आउने त, हिजो त अब न्यु इयर थियो नि त, त्यही भएर अवस्था हेरेर पो बसमा चढ्ने त। अनि
हजुर
कसरी अर्जुन दाइलाई समाएर लग्नुपर्छ। मैले हामी चौकीमा पुग्नु परेन अब।
है त्यो भाइले पनि एक ठाउँमा ल्याइदिएको थियो क्या मलाई कहाँसम्म एउटा भाइले फेरि।
हेत्तेरिका पछि त त्यो भाइले लिएर आएको त पठाउ खोजेर तपाईँलाई सँगसँगै लिएर आएको होइन त हामीले स्कुटीमा। ल एउटा भाइले ल्याइदिएको थियो अरे कहाँसम्म अरे, हेर त त्यहाँ।
घर चाहिँ कसले ल्याइदियो तपाईँले यहाँ?
यहाँ घरमा चाहिँ लु केमा आउनुभयो त, लु तपाईँ भन्नु त लु।
म पछाडि बसेर आएँ तिनीहरूको पछाडि
ल
होइन
कोसँग बसेर अन्त भन्नु त?
हामीसँग बसेर आएको भन्दैछ त।
होइन पछाडि तपाईँ कोसँग बसेर भन्नु त?
बसेको
भन्नु न भन्नु।
हामीले नैथा नि त नि
अझै मसँग न्यु खोजेर है रसमतमा पानी हाल्नुहोस् तैँले। मैले चाहिँ क्या अब रमाइलो त गरिन्छ नै, तर अब नयाँ सालको दिन दाइले अचेल दिउँसो बिहान कहिले खानुहुन्न, त्यही सुत्ने बेलामा चाहिँ खानुहुन्छ। अनि हिजो चाहिँ अब अलिअलि लागिसकेको थियो गाउँको अब रक्सी अब जस्तो होइन लोकल टाइपको हुन्छ नि त उता।
त्यति बेला पनि प्योर कोदाको एक मिनट भाँडाको त्यहीँ बनाएर कति भने 250 रहेछ होइन, सरी।
यस्तोमा छ हौ मामु उतापट्टि। अनि त्यसपछि मैले चाहिँ लास्ट लास्ट हुँदै गएपछि चाहिँ रबिन बाबु म अन्जुले चाहिँ पानी हाल्दै दिएको क्या थापाइदिने क्या फेरि कस्तो थापाएर होइन त।
पछि पातलो भयो।
त्यति गर्दा त यहाँ आउँदाखेरि कस्तो भएको थियो होइन, भनेपछि त्यो तपाईँलाई पानी नहालिकन दिएको भए होइन, जस्तो भने बाटोमा अब अफरोड बाटो थियो, भरे लड्यो ओऱ्यो भने दाँत साँत फुस्क्यो भने यस्तो ह्यान्डसम मान्छेको थोते भयो भने कस्तो हुन्छ भन्नु त?
म त त्यही सुन्तला हुन्थ्यो।
अनि कस्तो देख्छ होला तपाईँलाई, लु सम्झिनु आफै।
हजुर यस्तो राम्रो 32 दन्त छ यहाँ। अनि यो दाँत गयो भने त
कसो डायमन्ड साइमन्ड लुट्दैन हिजो।
अनि कसो हुँदा त्यहाँनिरको त डायमन्ड साइमन्ड लुटिँदैन हिजो।
सेती दिदीको त्यस्तै, सेती दिदीको त्यस्तै भएको त नि। रातैले गीत भन्न गयौँ हामी होइन, मजाले रसोल खासमा दिन्छ। अनि आउने बेला त लडी चाहिँ घौटो परेर दाँत त फक्लक्कै गएछ सेती दिदीको।
कसको सेतु दिदीको? त्यस्तो हुन्छ क्या, त्यही भएर ठिक्कले खाने नखाने होइन, कसले चाहिँ खाँदैन होइन।
त्यसो हो नि सेती दिदीको त्यस्तो भने बिचरा माया लाग्छ मलाई सेती दिदीको नि।
अनि ठिक्कले खाने, आफूलाई शरीर धान्ने तरिकाले खाने, म कहाँ छु भन्दाखेरि ठ्याक्कै दिमागमा भोलिपल्ट याद हुने टाइपको खाने के लगाउने। खानु पायो भने झ्याम झ्याम खाने, अनि एकैछिन झ्याप्पा लप्पा। तर बिचरा खाए पनि त्यस्तो उयो गर्ने उल्पटाङ त छैन दाजु। तर कस्तो भन्नाले बाइक साइकमा लड्ला भन्ने क्या। अब हिजो बाटो देखेको थियो त, बाटोको कुरा गरिदिनु न कस्तो थियो।
आमा मलाई त्यो भाइले कतिपल्ट म चाहिँ के भन्नु हो नि, नभने खाने बेलामा
अर्को कुन चाहिँ भने त झन् तपाईँहरूको बाइक अरे
म त्यो सर्पको कुरा गरेर घिन लागेर आउँछ कि किन होला है तपाईँलाई नि हो?
मलाई नि मलाई डर लाग्यो नि।
हो मलाई चाहिँ घिन लाग्छ।
कति छ
अनि अर्कोचोटि नि जाउँ त्यहाँनिर लोकल सुक्रा कुखुराहरू काटेर मजाले खानुपर्छ अर्जुन दाजु भनेको नि, हिँडेर जाउँ त्यो सिँढीबाट भनेको, म त जान्न भन्दैछ।
म त त्यस्तो हिँड्न त सक्दिनँ, साँच्ची म त हिँड्न त सक्दिनँ।
तर हिजो त पुऱ्याइदिएछ हौ माथिसम्मै। मलाई पनि पछि बिचमा पठाउ दाइले लिन आएर
झन् फोन गर्छु पत्याइ बसेर भइ आउँदाखेरि लिनलाई भनेर भन्छु, फोनै उठाउँदिनँ।
अनि फोन लाग्नु परेन भनेको लागेको थियो भनेपछि मलाई पनि
लागेको थियो नउठाएको त्यसले।
लागेको थियो कि यो आन्टीले फोन अर्को मोबाइलमा हालेको नि त त्यो
ए मेरो फोन हिजो फोन लगेको थिइनँ भने यहीँ छोडेको थिएँ, सानो फोन लगेको थिइनँ क्या मैले हिजो, मेन अचारबाट आउने बिजनेसको फोन होइन
ए यो सानो फोन यहीँ छोड्या
ए त्यो एनसेल नम्बर भएको चाहिँ यसमा छ हो।
8 हो। अनि त्यसपछि त अनि त्यही भएर त अनि
भात हाल्दै आउँछ खाउन।
अबि भयो भात त बरु अचार चाहिँ अलिकति खान्छु क्या। हजुरले अलिकति अचार हाल्दै जान्छ थोरै, मलाई कस्तो खाने तपाईँ?
अब फेरि पुरा भेज हो नि, पुरा भेज हो होइन।
अचार प्याकिङ गर्दैछ कि अनि कस्तो खानु मन लाग्यो क्या यो।
त्यस्तो अनि फटा बोल्न पऱ्यो। मलाई यसरी खानु मन लागेको छ, म यसरी खान्छु भन्दा त केही जाँदैन नि।
होइन भेजै खायो तर।
अब यो खाएपछि भेजै हुन्छ त।
तपाईँको गफ सुनेर यहाँ तर
मान्छे पनि के भन्लान्,
बरु अलिकति माम चाहिँ हाल्नु थोरै
मैले अहिले भने थाहा भएको थिएँ कि
यसमा। यसको यो माम हालेर खाँदा कस्तो मिठो हुन्छ नि त।
अलिकति यसो गर्दा
तर किन किन है त्यो मासु र भात खाने बानी भएर होला, भेज आइटममा खायो भने के नपुगेको के नपुगेको
त्यो मासु नि खान पाएँ म अहिले त सुँगुर मासु दिएको
हुन्छ हौ। तर होइन मासु मलाई अलिक दिनसम्म नखाने नै। अचार
कहिले अहिले दिन भने कहिले दिन भन्छ ल नढाडिकन भन न।
लु भन्नु त, अचार यो अचार अहिले मासुमा गिन्ती कहाँ हुन्छ त?
अब सुकुटी भनेपछि मासुमा गिन्ती भयो नि त तिम्रो कुरा फेरि
हुँदैन नि, हुँदैन। थोरै त लु भयो।
एकपल्ट मात्र खानु
अब अलिकति हाल्नु जस्तो धेरै नहाल्नु।
ल ल ल ल ल आफ्नो बहिनीले कति खान्छ भने मलाई थाहा हुँदैन नाच्यो।
यसरी
अब अरू के हाल्यौँ यहाँ? ए सब्जी सब्जी सब्जी
दालमोट नखाने आज, सब्जी पनि नखाने, केही नखाने।
अलिकति सब्जी खान त्यही अचारमा
यसरी अचार धेरै खान्छु।
जुठोमा उठाइदिन्छ है, खान्छु उठाइदिन्छ।
उठाइदिएँ ल।
मेरो बहिनीलाई अप्ठ्यारो पार्दिने त्यो दाइ कहाँ पाउँछ
हो मेरो दाजु
माइकलले खान्थ्यो त, त्यो किन फाल्थ्यो?
खाँदैन सुषमाको के मेरो बहिनीले अह गरेको साह्रो मनपर्छ अरे, कति दर्शक दिनहरूले भन्नुभयो।
किन नखाने त्यो?
हो
हजुर
अचार मिठो भएको नाची मान्छ हिजो मर्नै गऱ्यो।
तिमी चाहिँ त्यस्तो पल्ला होइन है फेरि।
नाचे गुरुङ सर रिसाएर फेरि
पहिला पहिला हाम्रो बाउहरू आमाहरू रतला नाच्यो भने रिसाउँछ, त्यस्तै गर्दछन् अनि पनि है।
होइन, कहिले रिसाउँदैन त, हिजो चाहिँ रिसाएको।
आफ्नो बुढाहरूलाई रिस त उठिहाल्छ नि, जसले धेरै माया गर्छ रिस उठ्छ,
अन्त कसैले झ्याप्पै औँला लाग्दा रिस उठ्दैन।
अरूको त गोद्ने पो हुन्छ नि त झन् त।
पर्लै राम्री त होइन कि, तर असाध्यै मन पराइसिन्छ कि फेरि मलाई फेरि।
हिजो चाहिँ फेरि साह्रै राम्री भएर जानु भएको, जामा पनि त्यस्तै राम्रो है। अनि त्यहाँबाट कालो चस्मा लगाइदिए कि सेतो सेतो गोरो गोरी गोरी, अनि त्यहाँबाट कालो चस्माले सबै छेडिहाले, नत्र भने गइरहन्थिन्।
अनि सकियो।
अनि सके फेरि यो फुल लगाइछिन् यहाँनिर। अनि मान्छे त अब त बाटो हिँड्दा पनि हेरिरहने त्यो ओह्रालो झर्न लाखान् दाजुबहिनी जम्मै काहीँ ल्याएर मलाई हेर्ने
मलाई होइन तपाईँलाई हेरेर
होइन, तिमीलाई पनि हो मलाई नि हो, मलाई नि हेरेका दुईटा फुच्चेले त बिचरा खानेकुरा पनि बोकेर लगाइदियो, तल पुगेछन् फेरि फर्केर नि ल्याइदियो दुईटाले। अनि हाम्रो दाजुबहिनीको आज बहिनी भएको छ, मलाई एकदमै हाँसो लाग्यो, म एकदमै हाँसेको छु। अनि एउटा भाइ थिए नातिसँगै एकदमै मजाको, नाम साम त किन भन्नु र। अनि उहाँ भाइले चाहिँ मलाई फोन गर्नुभएको थियो अहिले, अनि हजुरको बहिनीको बिहे भएको छैन नि भनेर भने, अनि मैले छैन यसपालि वैशाखमा बिहे गरिदिनु भनेको छु।
लगन गाठो
अनि भाइ अनि मलाई चाहिँ 26 वर्षको भन्नुभयो। ए त्यसमा डबल गर्दै भए चाहिँ हुन्थ्यो, त्यसमा एउटा जिरो थप्दै भए हुन्थ्यो 25मा भन्नुभयो। अनि मैले दङ्ग परेँ, त्यस्तै भएर हिँड्ने क्या हुन नि सबैले भन्छ क्या त्यो काहीँले त्यत्रो त बेन्सन मिसका पाएको जस्तो छैन भन्छ सबैले, कसम त्यसै भन्छ।
मलाई मात्रै होइन, प्रायः हाम्रो दिदी बहिनीहरूलाई सबैलाई त्यसै हुन्छ। अन्तरी म छ नि बच्चा पाएको जस्तो देखिँदैन भन्छ, सबैले नै भन्छ।
अनि अन्तरी त्यहाँ अन्त त मभन्दा अर्को अर्को होला, तै पनि ऊ छैन होइन त बराबर छ है अन्तरी म त
भन्नेले चाहिँ भन्नेले चाहिँ भन्छ नै।
होइन, अर्को हुनुहुन्छ दिदी।
छैन
होइन।
कहाँ म अस्ति म देख्दा त म भन्दा अर्को हुनुहुन्छ।
तिमीलाई दिएदेखि त्यस्तो भएको नि, मभन्दा अर्को त छैन, हामी
नाच
मैले
नाप हुन्छ त।
तपाईँभन्दा अर्कै हुनुहुन्छ,
ऊ पनि 5'7" हो, म पनि 5'7 हो, अनि
अर्को हुनुहुन्छ
हो त हुनै नखोज्ने किन होला त्यस्तो के?
5'7 मा म त हुँदैन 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 भएको कुरा किन भन्नु त।
बुढो हुनै नखोज्ने किन होला त्यस्तो लहने?
बुढो चाहिँ नहोस् कि मलाई त्यस्तै लागेको छ।
आफूलाई कस्तो टेन्सन परेछ। मैले अस्ति एकचोटि मेरो भान्जीले बुढो कस्तो हुन्छ भनेर देखाइदिएको त यो कपाल सेतो रातो
मैले के अन्जु अस्ति नै एकचोटि भिडियो थिएँ नि, ताप्ने भिडियो के त्यो पठाइदिएको नहेरिकन डिलेट हान्नु भ्याइसकेको कति छिटो।
कपाल नभएको रातो टी सर्ट ला पेटी यत्रो भएन। अनि म त 70 वर्ष आएको देखेँ, अनि कहाँ राखेको त फालिदिइहालेँ म त। हो मलाई के हो
त्यो भ्लगमा हालेको थिएन है साँच्ची
म त हाँस उठेर होइन नि, त्यस्तो हालेको छुइनँ नि मैले।
हजुर
म त जस्ट उयो गर्नुलाई मात्र राखिदिन्छु नि यो अर्जुन दाईको।
हजुर
म चाहिँ त्यस्तो भिडियो चाहिँ किन राख्नु मन लाग्छ भने पछिसम्म मेमोरी हुन्छ। कति छ नि त तपाईँको भिडियो। अनि अब यो भिडियो उयो बाङ्गो भएछ हौ, क्यामेरा उतार्नु राखेको कि।
है
त्यहाँ
यो धेरै खाएर त्यस्तो भएको है, भात थपिदिनु भएन पुग्छ भन्ने मान्छे फेरि पछि थपेपछि त्यस्तो हुन्छ कि। अहिले लडा भाइ आमा फेरि दाँत फुसिन्थ्यो क्या, अनि यसो गरेर हाँस्न त फेरि
अहिले नक्कली
नक्कली दाँत हाल्ने, अहिले त नक्कली दाँतहरू निक्लिन्छ अरे नि त दाजु।
हो र के भाइ नि
हो अरे के भएको आज यो? छ्या, के भएको आज?
अर्कै फेरि छ नि त ब्याङ्क चाहिँ। फेरि हाम्रो चाहिँ एकदम अटोमेटिक छ कि बहनी टुलहरू तपाईँलाई देखाइदियो भने त गर्नुहुन्छ, अहिले देखाइदिनु कि नदेखाए भयो देखाइदिनु।
अहिले देखाइदिनुपर्छ, केही हुन्न। ल ल भन्दै है।
दाजुभाइले भन्दै आजको गन्थन मन्थन हाम्रो दाजुबहिनी के कस्तो लागेको छ कमेन्टमा भनिदिनु होला। अनि मैले त कसरी बोकेर आएको थिएँ भने है, अन्त नि
कस्तो मजा आएको तर हिजो है, चिसो हावा आएको, कस्तो मजाको है, साह्रो रमाइलो छ क्या त्यो ठाउँ।
आफूलाई त्यतिखेर तातो आइदिएँ, आफूलाई तातो आयो भने थाहा पाएन, पछि चिसो आयो भने थाहा पाएन, के भयो कुर्जाले मोटरसाइकल हालेर त्यहाँसम्म ल्याइदियो थाहा पाएन।
नगराउने मैले बोकेर लिएर भने बाटोमा भेटेर बुझाएर अर्जुन दाजु चाहिँ यस्तो भयो, अघि र पछि भयौँ कि हामी, अब बाटो त्यस्तै छ नि त, अघि र पछि भयो अर्जुन दाजु
जङ जङ जङ्ग
रात पनि परिसकेको थियो।
रात
त्यो भाइले मलाई लगाइदिनु पनि भनेको थियो भन्न त, फेरि के दुःख दिनु भनेर कि म त मोटर आउँछ होला भनेर उहारेको।
कस्तो मोटर आउने बाटो छ र त्यहाँ जाँदा देखेन भने
त्यहाँबाट होइन त, यहाँबाट म टोखासम्म त्यो एउटा मान्छेको उसमा आएको भने कि बाइकमा म टोखाको बजारसम्म
त्यो त हामीले नै
बेहोरा नराम्रो।
चाहिँ कहाँबाट
पठाएको हालेर
हामीले नै लिएर आएको भने के पठाएको, त्यो चाहिँ उहाँबाट हालेर पठायो भने जयनारायणले कस्तो है अबि त्यो पनि थाहा छैन रहेछ।
ए
लु कस्तो कसरी कसरी
त्यो दाइ नि कति राम्रो थियो त, त्यसले याद नगर कति ह्यान्डसम थियो त।
कस्तो ह्यान्डसम थियो त्यो दाइ, हिजो तपाईँलाई ल्याइदिने दाइ बाइकमा।
हो र
तपाईँको त भाइ नै होला नि।
राम्रो थियो, ह्यान्डसम थियो। अब त्यो बुझाएर तपाईँले अब याद नगरेर
याद नगर।
आउँदैन। म चाहिँ त्यहाँ पठाउन पाउँछ पाउँदैन भनेर गएर एउटा मान्छेलाई बोलाइदिनु भने त्यसको पनि फेरि
हामी त स्ट्रेट थियौँ नि होइन। अर्को दाइ पनि सन्चो थिएन तपाईँलाई जस्तै।
हो
जुन दाइलाई तपाईँले पठाइदिनु भनेको थियो नि, त्यो दाइलाई पनि सन्चो थिएन त्यतिखेर। अनि तपाईँले र मैले एउटा प्राइभेट गाडी रोक्यौँ होइन, रोक्यो त्यो दाजुले। म चढेको भए त लगिदिन्थ्यो होला। तपाईँ झिलिक क्यान्टी थियो। अनि उहाँ दाजुले लगिदिन्न भन्दाखेरि उहाँहरू पनि नयाँ नयाँ रहेछ त्यो एरियामा, अनि थाहा भएन रहेछ अनि कहाँ हो कहाँ हो, अब तपाईँलाई पनि थाहा नभएको। अनि त्यही भएर चाहिँ अनि फेरि एकछिन वेट गरेर पठाउने खोजेर अनि लिएर आएको होइन त, अगाडि पछाडि अगाडि पछाडि हुँदै।
ए
तपाईँलाई ज्वाइँको स्कुटीमा हालेको, तपाईँ चाहिँ पठाउनमा बसेको
ए तपाईँ रहेछ जयनारायणलाई, म चाहिँ पठाउन आएको म र
तिमी पठाउनु बसेको, म त जोइन आउने पछाडि बसेको कि थाहा मलाई थाहा छ थाहा छ थाहा छ थाहा छ।
हो थाहा कस्तो बेहोरा है थाहा पो हुनु अरे हौ, थाहा थिएन है अन्जु।
अघिसम्म सोधेको होइन त हामीले
अघिसम्म अन्त
अनि म फेरि तिम्रो घरमा गएको चाहिँ याद छ फेरि मलाई।
त्यतिखेर अलिक फ्रेस
अनि त्यहाँ गएर माम खाइवरी आएको हो तपाईँले होइन।
त्यहाँ गएर खसीको मासु बनाएर रहेछ, कति मिठो मिठो तरकारीहरू बनाएको, अनि एक थाल भात खाएर आएको
मिठो हामीलाई पनि सबैलाई बनाइदिनु भएको थियो, तर हामी चाहिँ उतै खाएर आएको थियौँ, त्यही भएर चाहिँ
आएर नि यहाँ पनि त्यति नै खाने भने म पनि है घरिघरि राम्रो राम्रो रुचेको खान्थेँ नि होइन,
राम्रो हो, राम्रो एकदम राम्रो। खाना जति खायो त्यति राम्रो हो जति।
नत्र 50 वर्षको उमेरमा यस्तो राम्रो बाल, यस्तो राम्रो चाल होइन, यस्तो राम्रो ज्यानडाल अनि कहाँ हुन्छ त?
कहाँ हुन्छ त हो सही।
त्यसरी खाएर त हो त नि, खानपिन पनि पेल्छ।
खान्कीले पनि पेल्छ क्या मान्छेलाई, शरीरले, शरीरमा
तर मेरो पनि त्यस्तो मलाई फेरि खा जस्तो त्यस्तो, तर मैले कचा कुची खाँदा इधर उधर चाहिँ खाँदैन फेरि, बरु भात छ भने नि खाइदिन्छु म त, बेलुका भात छ भने तताएर खान्छु।
खाँदैन उसले।
तर मलाई चिया पाउरोटी दुनोटी इस्तर उद्धर केही चाहिँदैन, त्यही भएर यस्तो भएको छ, ठिकै छ।
चाहिँदैन हो, सही हो, ठिकै हो, रुचेको खानु पनि पर्छ।
ल कति गन्थन मन्थन गरेर नभन्नु, हाम्रो दाजुभाइ धेरै कुरा थियो कि आज खुसीको कुरा, बिहे भएको छैन भनेपछि धेरै खुसी लाग्यो मलाई होइन।
ल आज खुसीको कुरा एकदम खुसी भयो।
अनि त्यही भएर मेरो बहिनीलाई पनि त्यसो देख्दो रहेछ भनेर म त फेरि याद गर्थेँ,
तपाईँले त कहाँ देख्छ त, मलाई त अनि देख्दै देख्दैन नि।
आफू त्यतातिर भान्जा भान्जी देखाएको छु अनि कहाँ हुन्छ त अनि। तपाईँलाई रमाइलो गरिदिएँ, फेरि हजुरहरूलाई पनि म रमाइलो गरेर देखाउँछु।
रमाइलो।
नमस्कार दर्शन, हजुरहरूलाई बिस्कै नयाँ सालको शुभकामना।
ल
कोही छुटफुट भयो भने पनि धेरैले माया एकदमै वयस हिसाबले एकदमै राम्रो छ हाम्रो परिवारहरूलाई, हाम्रो बिएम फ्यामिली भाइसको तर्फबाट।
सबै सबैलाई हाम्रो धेरै धेरै माया, हाम्रो परिवारकोबाट तर्फबाट धेरै धेरै माया।
अनि अर्जुन दाई, विजय गुरुङ, काइली शेर्पा। फेरि यो भनेर चाहिँ मैले बुझेन कि गुरुङको तुलाई अब त पाउपट्टिको माथिपट्टि शेर्पा राख्ने होइन, त्यो त खास गरी गुरुङ भन्न पर्ने होइन। त्यो फेरि शेर्पै भन्छ, मेरो गोरुको बाह्रै टक्कर हेर्नु न मेरो भगवान् के गर्ने होला मैले, मेरो गोरुको बाह्रै टक्कर भनेर जस्तो गरिदिने कि।
कसको 12 टक्का अरे?
अनि त्यस्तो
I love शेर्पा के, त्यही भएर त्यस्तो नि त
तर शेर्पिनीहरू राम्रो हुन्छ नि त, त्यही भएर गीतमा थियो नि शेर्पिनी दिदीले नाचेको हेर के बिना राम्रो लस्स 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 भन्ने होला।
के केबाट आउने होला के है। ल भन्दै आजको यो भ्लग हाम्रो के कस्तो लाग्छ हजुरलाई भनिदिनु होला दाजु बहिनीको। अनि त्यसपछि भन्दै आज चाहिँ भेज मजाले खाइयो। ए भेज त नभन्नु है साँच्चै बिर्सिहाल्दो रहेछ हौ, यस्तो पो लास्टमा थपेँ होइन र मैले, के होइन हौ थपेँ नि मैले।
हो माम
थपेको छैन
आन्टीलाई पनि सन्चो भएको छ भनेपछि
सन्त भएन भने त्यसो भन्छ नि।
आयो।
ल ल ल भन्दै बाई, धेरै माया, उडी उडी चुप्प, I love you, crore love.
उडी उडी चुप्पा आउँदै ल ल हजुर। ए पानी हुन्छ हुन्छ।
ल मैले पनि असार टोपी लाउनु पनि जाने होइन,
ल प्याकिङ टोपी चाहिँ उहाँले लगाइदिनुहुन्छ है, साह्रै राम्रोसँगले अचेल टोपी।
टोपी लगाएर
हाम्रो चाहिँ बाहिर झ्याङझ्याङ र झुङ कान दुखेर मर्नै आँटिसकेँ म।
साह्रै है अचम्मै अचम्मै भएको
यता यहाँ अचम्म र उदेकै भएको छ है दाजु।
यो कहिले सिद्धिएला भनेको छु मैले नि।
हो सिद्धेपछि आनन्द हुन्छ हुन चाहिँ।
र काँडा झिके जस्तो हेर्छु कि काँडा झिकेर
यहाँ टिलिक्क पार्दैछु म चाहिँ। यता यहाँ यस्तो हुँदैछ यहाँ अचार।
सिँढी हेर्नु जानुभएको तपाईँ?
हजुर
सिँढी हेर्नु जानुभएको? सिँढी हेर्नु
म हेरेर नि आइसकेको छु, अघि माइकललाई मामदिन जाँदाखेरि हेरेको। भइहाल्छ नि अब, भएन।
बेहोस त भएन नि, त्यही डर लाग्यो क्या, बहिनी घरको सानो बेहोस भइदिइहाल्छु अनि के लाग्छ आफ्नै।
हो ल अचार सचार सबै प्याकिङ गरिसक्यौँ। यहाँ पठाउने चिजहरू आधा उधी यहाँ प्याकिङ गरेर उता राखेको छ यहाँनिर।
तर कति राम्रो कलर देखियो कि है, कलर कस्तो राम्रो देखिएको।
यहाँ सबै अब यहाँ प्याकिङ गर्दै तपाईँ पनि गर। कति भिडियो हेरे होला है लखनी?
त हिजोको तिम्रो के काइलीको प्रेम काइलाको पातले उडाइदियो भन्ने हेरिरहेको छु कि, हेर होइन त दुइटै हेर्न भाइ छ।
ए हो हेरेको छैन हिजो सन्चो नभएर।
सन्च भएन डाँडातिर कहाँ वाइफाई भन्ने।
हो त्यहाँ पछाडि हो त्यहाँ देखेको छु ल, यो 14 केजी कि 15 केजी छ के अरे हो त्यहाँ। म भन्छु भने ल अर्जुन दाई
यो अङ्कलको त अक्षर बुझ्दैन त फेरि मैले
हजुर
म एकछिन म गरिहालेँ।